गुणस्तरमा पनि समस्या छ, सहज उपलब्धमा पनि समस्या छ, मूल्यमा पनि समस्या छ भन्ने कुराहरू आइराखेका छन्। र त्यसो त हामीले चाहिँ एकातिर अर्थतन्त्रलाई अहिले लयमा ल्याएर, गतिमा ल्याएर मात्रै हामीले अर्थतन्त्रमा सुधार गरेर समृद्धिको लक्ष्य पुरा गर्न सकिन्छ। त्यो बाटोमा पनि केही समस्याहरू देखा परेका छ। कसरी राज्यलाई सुदृढ बनाउने, कसरी अर्थतन्त्रलाई लयमा ल्याउन सबै कुराहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने भन्ने बारेमा ध्यान दिन जरुरी छ। भने अर्कोतिर उद्योग धन्दा व्यवसायहरू माने जहाँनिर अनियमितता भएको छ त्यहाँ हामीले चाहिँ ठिक ढङ्गले अनुमान गर्नुपर्नेछ भने उहाँहरूका पनि आफ्ना केही समस्याहरू छन्, त्यो समस्याहरूलाई पनि सम्बोधन गर्नु छ। त्यसैले सबै क्षेत्रमा जहाँ जहाँ समस्या छन् त्यो समस्यालाई पहिचान गर्ने र त्यसलाई समाधान गर्नका निम्ति चाहिँ आवश्यक पहल कदमी ढिलो नगरिकन गर्नुपर्ने आवश्यकता छ। कतिपय गत समयमा गरेका सकारात्मक कामहरूलाई निरन्तरता दिँदै हामीले आज हाम्रा समस्याहरू कहाँ छन्, कमजोरीहरू कहाँ छन् त्यसलाई पहिचान गरेर कमजोरी भए सच्याउने, समस्या भए समाधान गर्ने दिशातिर प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता छ। त्यही सन्दर्भमा अहिले हामीले चाहिँ हाम्रो विभिन्न सरकारी निकायहरू, उपभोक्ता अधिकारका निम्ति सङ्घर्ष गरेका संस्थाहरू र विभिन्न उद्योग व्यवसायीहरूसँग पनि बसेर छलफल गर्ने प्रारम्भिक पहल कदमीको रूपमा आजको यो छलफल कार्यक्रम हो।